Hello, good morning from Dharapani. Zoom गरौँ है त। सन्चै हुनुहुन्छ uncle? Hello, good morning from Dharapani, Sunapati गाउँपालिका। आज फेरि दुईजना हाम्रो झारसम्झिने दाँचौरामा। ल बाटोको अवस्था चाहिँ यस्तो छ। यो चाहिँ के अरे सिमपानी
होइन, गैराटोल।
गैरा टोल।
गैराटोल
हाम्रो सम्धिको खेत चाहिँ ऊ तल छ, खै देखाउँदा यहाँ तल होइन।
हो, त्यो गोठको नजिक
ल हाम्रो सम्धिको खेत चाहिँ यहाँ तल पर्छ। जुम गरौँ है त। ल
बेसी खेत तल देखिने खोला चाहिँ चौनी खोला।
त्यसै तल यो देखिने चाहिँ चौरी खोला,
पारीको भाग चाहिँ सबै यो मादन कुडारी।
पारीको चाहिँ काभ्रे मादन कुडारी।
अब त्यही माथि मादन, त्यो तल चाहिँ कुडारी।
ऊ त्यो माथिको यो माथि यो मादन कुडारी भनेको यो पर्यो,
मादन माथिको त्यो डाँडा, यो कुडारी भन्दा तल
यो तल। अनि यता कार्तिके देउराली त हामी जान्छौँ यता ओह्रालो सिमपानी पुछार।
यता कातिको देउराली।
के के गर्छ भन्ने कुरा चाहिँ त्यहाँ पुगेर देखाउँछ आज।
हेलो गाइस,
सानो सानो त्यसो गर्दाखेरि हिजो
पानी परेपछिको आकाश खुले झैँ भन्थ्यो, त्यस्तै भइरहेको छ।
नस्पति पनि रोपेको छ यस्तो बेसी है।
नसा नसा सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ अङ्कल? आमामा पानी हेरौँ न, यो पानी।
के छ पानी त
यो आल छेनेको पानी हो।
ए आँट छैन
ए
काठमाडौँतिर।
होइन हजुर, यहाँ तल सुखर्सम्म।
हामी यहाँ तल खोलासम्म।
ए
हजुर सन्चै हुनुहुन्छ?
अलिक ठाउँ टिप्दिनु होला।
ठ्याक्कै सुन्न चाहिँ सकेन, जो बोल्न चाहिँ बोल्यो।
हजुर
हो, यो चाहिँ नाम चाहिँ पारीको डाङडुङ्गे खोला भन्थ्यो पहिला है। ऊ त्यो खोला सानो झर्ना यस्तो दामी देखिन्थ्यो पहिला, पानी आउने बेला।
डाङडुङ्गे खोला यही हो, बर्खामा आउँदा देखिनु रहेछ,
डाङडुङ्गे खोला भन्थ्यो कि त्यसको नामै।
तर बाढी आइरहेको नि तल त।
बाढी 78मा हिँडेको 82 भयो,
82 भयो।
4 किलोमिटर। हाम्रो घरदेखि चौनी खोला 5 किलोमिटर रहेछ। अनि त्यो कति रोड 5 किलोमिटर भने त्यो 10-11 किलोमिटर।
बडो गजबको रमाइलो बाटोमा आयो। त्यति टिप्न
फोन गरेर जानकारी त गराएका थियौँ,
अब घरमा छिराउन गाडीको
घरमा किन रुख रुखमा पर्छ।
हजुर
यस्तो रुख चढेर चाहिँ मेहनत गरेर टिप्दै हुनुहुन्छ। कस्तो लागिरहेछ कि यत्रो वर्षपछि रुख चढ्दा?
मान्छे आइरहेको
यत्रो वर्षपछि रुख चढ्दाखेरि कस्तो लागिरहेछ? खत्रै हो, खत्रै हो। कतातिर टिप्न चाहिँ के टिपायो जस्तो? यो तित्रै भन्ने चिज हो। ल ठिक छ, राम्रोसँग है, खुट्टामा भरोसा। धेरै वर्षपछि रुख चढ्दाको अनुभव कस्तो लागिरहेछ अहिले?
तर नाक बबाल रमाइलो भयो त। बचपनको याद आएर, स्कुल पढ्दाको याद आएर।
है स्कुल पढ्दाखेरि यसरी कस कसको के के चोर्यो?
आल्चा चोर्यो, नास्पति चोर्यो, निबुवा चोर्यो, कागज चोरेर खाइयो।
ए ओके, ठिक छ।
किन पैसा हुँदैन थियो।
झऱ्यो तल।
बाबा
ल है गाइस, यो चाहिँ तित्रीको रुख, अनि साथसाथै उहाँ चाहिँ टिप्दै हुनुहुन्छ है फटाफट।
ल ठिक छ।
अनि त्यो त बाँदरको दिने आयो अब चाहिँ हामी फर्किने कार्यक्रममा छौँ। त्यति टिपे ओरी। अब हामी कहाँ जान्छौँ?
अब सिमपानी हुँदै धारापानी।
सिमपानी हुँदै धारापानी, ब्याक टु होम। यो चाहिँ हाम्रो सम्धि चाहिँ 5 क्लासमा पढेको स्कुल।
पहिला 5 कक्षासम्म पढेको स्कुल हो यो, श्री जागृत प्राथमिक विद्यालय।
स्कुल चाहिँ के रहेछ भन्दाखेरि
अहिले चाहिँ आधारभूत विद्यालय श्री जागृत।
श्री जागृत आधारभूत विद्यालय।
हजुर, यो यहाँनिर समीको रुख छ।
ल यो स्वामीको बोर्ड। आजको हाम्रो गाइड चाहिँ यता हुनुहुन्छ।
अहिले त्यहाँ हुँदै भित्र
यो चाहिँ
पहिला के अरे उडाउने ठाउँ
उडाउनु ठाउँ। फर्सी चाहिँ कहाँ लडा?
माथिको
ए माथिबाट। ए ल रहेछ।
कहाँ
ठाउँ चाहिँ बवाल रमाइलो।
यताहरू त मजाले देखेको
यताबाट एकचोटि देखेर
ए फलाना भन्थ्यो पहिला, अहिले त हेलो हेलो गर्नु।
के भन्थ्यो अरे पहिला?
ए फलाना यसो भयो गर्नु
रामेको भाउ भन्थे।
पहिला यसरी गराउँथ्यो भने क्या, अहिले त हेलो हेलो फोनमा।
यता ठाउँ त्यस्तै गजब रमाइलो छ, पानी पर्न लागेको छ। ल
काभ्रे रामेछाप हुँदै
काभ्रे रामेछाप हुँदै गैराटोल दराती तामाङ टोल
गैराटोल, अनि त्यसपछि यता माथि चाहिँ तामाङ टोल हुँदै हामी अहिले स्कुल डाँडामा छौँ।
स्कुल डाँडामा
यो चाहिँ सबैभन्दा पहिला
हाम्रो सम्धि पढे स्कुल यतातिर। यो चाहिँ क्लास 5 सम्म छ अरे। ए क्लास 8 पो बनाएको छ त।
एटसम्म
यो चाहिँ क्लास 8 सम्म भएर छ। हाम्रो सम्धि पढ्दा चाहिँ जम्मा 5 सम्म।
1905सम्म थियो। त्यति बेला चाहिँ अनि हाम्रो श्री जागृत प्राथमिक विद्यालय भनेर थियो, अहिले चाहिँ श्री जागृत आधारभूत विद्यालय परिवर्तन भएको छ।
आधारभूत विद्यालय परिवर्तन भएछ,
बिल्डिङहरू पनि सबै नयाँ बनेको।
जाँदैछ।
सुनापाती गाउँपालिकाको अनुरोध नियमहरू पालना गर्नुभएको छ।
यो सुरुपट्टिको। अब त्यसपछि हामी जान्छौँ घरतिर। फेरि पनि यो त भ्यू चाहिँ खत्रै देख्नु मलाई, दामी देखेछ आज है।
अहिले जतासुकै बाटै बाटो।
बाटै बाटो गाउँ घर।
यो चाहिँ तामाङ टोल हाम्रो गाउँ हो।
त्यो माथि चाहिँ यो चाहिँ तामाङ टोल।
माथि चाहिँ हजुर
यो चाहिँ हाम्रो
स्वास्थ्य इकाइ सुनापातीको
स्वास्थ्य इकाइ सुनपाती गाउँपालिका 1 नम्बर वडाको।
धारापानीको 1 नम्बर वडा धारापानीमा परेको छ।
यहाँ पनि निर्माण कार्य चाहिँ भइरहेको रहेछ।
अहिले यहाँ बार लगाएर
डेरा लगाउने कार्यक्रम चाहिँ एकदम भइरहेछ। यतातिर जाउँ।
यो चाहिँ बोजिनी टोल भएको।
बोगिनी बोजिनी टोल।
बोजिनी
ल पुष्पराज अङ्कल चाहिँ त्यहाँ उ गर्दै हुनुहुन्छ जस्तो लाग्यो मलाई हो। ल यता मर्मत कार्य हुँदैछ।
उता उनतिर सँगै ट्रस्ट बन्दैछ बस्नु
यो चाहिँ ट्रस बन्दैछ यहाँ।
भन्नको लागि।
अब चाहिँ यता हाम्रो साली अङ्कलहरूको नाम के के अरे?
निलराज तामाङ
निलराज तामाङ हाम्रो अङ्कल र विष्णु चौला गाईको यहाँ शालिग राखिएको छ। उहाँहरू चाहिँ शहीद जनयुद्ध कालमा चाहिँ नेपाली सेनाहरूले चाहिँ उहाँहरूलाई अपहरण गरेर विभत्स रूपमा हत्या गरेर चाहिँ उहाँको सपरिवारलाई सम्मान स्वरूप यो शालिग चाहिँ राखेको छ।